ल है त, ह्याप्पी न्यु इयर है हजुर, ह्याप्पी न्यु इयर।
ल झोले लाफाको ल ह्याप्पी न्यु इयर।
ल भाइ,
हामी त यता बोर्डर पोटासमा पो छौँ हो दाजु,
यो पोटासतिर पो छौँ होइन?
पोटासतिर पो छौँ। हेर्नु त
ए के हो यो? सेतै छ त,
अब यो त अब हेर्नु त, यो त प्योर हो नि हजुर।
के हो यो? होइन, कति करोडको माल हो यो?
यो त 3 करोडको डोना भाइले भन्छ नि,
हो र डोना भाइ। ल ए अगाडि चाहिँ कालो, खाँदा सेतो।
सेतो खान्छ अगाडि कालो पो नि फेरि।
ल है त,
3 करोड।
पुलाउ पनि रहेछ है, पुलाउ यता चाहिँ गोर्खे अचार। ल हाम्रो चाहिँ उता सर हुनुहुन्छ, ल यता हेरिदिनु होला है त। ल बङ्गुर, यता चाहिँ धराने बङ्गुर पोलेको। ल है, happy new year, happy new year. ल हामी त यता पो छौँ हौ।
Happy New Year, 新年快樂，
ल शनि फाइलो हौ, शनि फाइलो
新 Nepali 年快樂。
हजुर। ल बुवा, नयाँ सालको शुभकामना है त। ल मकाउ आउनुभयो, मकाउमा धेरै धेरै स्वागत छ तपाईँलाई होइन। हामी अब एउटै परिवार हो, हामी यहाँ हेर्नुहोस् है, एउटै परिवार भएर बसिएको छ है त। ल दाजु, ल दाजु, ल सबैलाई ह्याप्पी न्यु इयर है। ल हामी त ल लोकलले स्वागत गरेर यो प्योर चाहिँ घरमा बनाएको। ल है नानु, यता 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 अङ्कललाई हेलो।
Happy new year.
ल है, ह्याप्पी न्यु इयर है दिदीहरू सबैजनालाई ह्याप्पी न्यु इयर।
सबैलाई धेरै धेरै शुभकामना।
हामी आज यतातिर छौँ।
हाम्रा किराँत राई यायोखाका अध्यक्ष श्री केशव राईज्यूलाई पनि आसन ग्रहण गरिदिन
सेवा सेवा ल
र त्यस्तै गरेर हाम्रा विशेष अतिथिका रूपमा किराँत याक्थुङ चुम्लुङ मकाउका वरिष्ठ सल्लाहकार हाम्रा जितबहादुर आदरणीय दाई जितबहादुर सेन्दाङज्यूलाई पनि यसमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। र समग्रमा यहाँहरू जति पनि अनि त्यस्तै गरेर यस कार्यक्रमको शुभकामना आदान प्रदानको कार्यक्रमलाई गरिमा बढाइदिनु हुनका लागि आइदिनु हुने शेर्पा समाज मकाउका अध्यक्ष आङ्गेलजे शेर्पाज्यूलाई पनि यसमा आसन ग्रहण गरिदिनु
हो तासी देलाई
ल है तसी दाइ, तसी ह्याप्पी न्यु इयर।
र त्यस्तै गरेर यहाँ सम्पूर्ण उपस्थित हुनुहुने हाम्रा मान्यजन सम्पूर्ण भाइ बहिनीहरू जति पनि विभिन्न पदमा आसीन पदाधिकारीज्यूहरू हुनुहुन्छ उहाँहरूलाई पनि यस यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहे।
Happy new year.
मकाउका अध्यक्ष हाम्रा चण्डी प्रसाद योङ्ग्याज्यू र त्यस्तै गरेर हाम्रो किराँत याक्थुङ चुम्लुङकै सदस्य दुईजना सन्तानको एकसाथ शुभ जन्म भएको अवसरमा हाम्रो यसै खुसियाली बाँड्ने क्रममा चाहिँ अध्यक्षज्यू चण्डी प्रसाद योङ्ग्याज्यूले यस कार्यक्रमलाई चाहिँ 2000 मुख चाहिँ प्रदान गरेर पुरै आयोजनामा चाहिँ सहज पुर्याउनु भयो र उहाँले आफ्नो खुसी बाँड्नलाई उहाँले सहस्र प्रदान गर्नुभएकोमा हामी किराँत याक्थुङ चुम्लुङ साथै जति पनि हामी उपस्थित छौँ सबैको तर्फबाट उहाँलाई चाहिँ एकमुष्ट तालीले, गडगडाट तालीले हार्दिक बधाई तथा शुभकामना दिउँ। र
सेवा सेवा
ल है सेवा, ल बधाई दाइ, दाइ भाउजूलाई बधाई छ है।
सेवा ल बधाई तथा शुभकामना, बधाई तथा शुभकामना। ल सेवा ल ल है ल
ल सेवा,
छोरी कुमुक
कङ्ग्रेचुलेसन। ल
लिम्बू र छोरा कुसाङ लिम्बू,
ल
छोरी कुसाङ योङ्ग्या र छोरा कुसाङ योङ्ग्या ज्यूको बुबा हुनुहुन्छ, उहाँलाई ल ठिकै छ,
बधाई बधाई, ताली ताली ताली, शाबास, आयो
ताली ताली ताली।
तालीले गडगडाट तालीले उहाँलाई।
पो त। ओ सेवारो हो सेवारो। ल यो हो नि त।
धन्यवाद।
ल बधाई तथा शुभकामना। ल
बधाई तथा शुभकामना हामी सबैको तर्फबाट। र उहाँलाई सबैभन्दा ठुलो कुरो हाम्रो नयाँ आउने जुन सन्तान कुमुक छोरी
कुमारी भाउजू अनि चण्डी सर, नानी बाबु सबैलाई ल बधाई तथा शुभकामना।
है त आयो त ल।
आयो पो त, आयो आयो ल आयो पो त।
कुमुक योङ्या र कुसाङ योङ्याको चाहिँ आगामी जीवन अत्यन्तै सफल सबल रहोस् र विश्वमा नाम चलाएर मात्र नेपालको होइन, मात्र एसियाको होइन, विश्वकै नाम चलाएर बस्ने चाहिँ एउटा विदुषी नारी र विद्वान छोराको रूपमा चाहिँ उहाँहरू प्रस्तुत हुन, उहाँहरू सफल हुने र उहाँहरूको चाहिँ सफलताले शिखर चुमोस् भनेर हामी सबैको तर्फबाट प्रार्थना शुभकामना छ।
यो हो नि त, हो नि, हो सही हो सही हो, शाबास सेवारो ल
तर्फबाट पनि हाम्रो अध्यक्षज्यूले खदार्पण गर्दै हुनुहुन्छ, तालीले स्वागत गरौँ र धन्यवाद।
शाबास, ताली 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 ल ताली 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 गडगडाट।
अब यसै क्रममा अब हाम्रा किराँत याक्थुङ चुम्लुङ मकाउका महासचिव हाम्रा मेघराज नाङज्यूले चाहिँ आफ्ना पूजनीय पिता
ल ल त्यसो ल ल खाता लगाइदिने जति ल ल ल खाता लगाइदिने जति ल।
अझै ल हाम्रो शुभकामनाको खदार्पण कार्यक्रम बाँकी रहेको रहेछ र हाम्रा शेर्पा समाज मकाउका अध्यक्ष आङ्गल शेर्पाज्यूलाई पनि धन्यवाद, उहाँले बधाई गर्नुभयो। केशव राईज्यूलाई पनि
सेवा हो सेवा ल
ल सेवा
हार्दिक बधाई तथा
आयो ताली ताली
आयो आयो
शुभकामनाज्यूले खदार्पण गर्नुभएको छ र
हो सेवा सेवाहरू ल बधाई तथा शुभकामना।
ल बधाई तथा अमूल्य समय लिएर पनि म कोठामा बस्छु, म जान्न पनि भन्नु सक्नुहुन्थ्यो, तर हामी सबैलाई हेर्नको लागि, देख्नको लागि, भेट्नको लागि आइदिनु भयो।
हो नि
सभाध्यक्षज्यूबाट चाहिँ उहाँलाई यो सिलाम साकमाले हाम्रा आदरणीय पिता प्रेमबहादुर नयनज्यूको सुस्वास्थ्य दीर्घायुको कामना
हो यो सिलाङ सापमा होइन।
देख्छ कि
र यो सिलाम साकमाले उहाँलाई विश्वसय आयु होस् भनेर हामी प्रार्थना गर्न चाहन्छौँ र उहाँलाई गडगडाट तालीले स्वागत गरौँ।
ताली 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 प्लिज। ओ ल शाबास
जुन चाहिँ हाम्रो महासचिवको चाहिँ सुपुत्री हुनुहुन्छ, फेरि पनि गडगडाट तालीले स्वागत गरौँ र उहाँको ल
ताली ताली ताली
मौका पनि हो है।
यो एउटा मौका पनि हो। र हाम्रा चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्षज्यूबाट पनि उहाँलाई हार्दिक स्वागत, मकाउका सुखद आगमन गर्दै र त्यस्तै गरेर छोरीलाई पनि हार्दिक स्वागत छ यो सुखद आगमनमा।
ताली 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 ताली।
Welcome है, राम्रोसँगले पढ्नु पर्यो ल। नेपाल गएपछि है मेहनत गर्नुपर्छ, मेहनत गरेन भने त गाह्रो हुन्छ, फेरि गोठाला अर्काको हुनुपर्छ, फेरि गाह्रो हुन्छ एकदम।
ठिक छ र धेरै धेरै धन्यवाद। त्यस्तै गरेर म मगर सङ्घ मकाउको प्रतिनिधित्व गर्दै, मगर सङ्घ मकाउको तर्फबाट प्रतिनिधित्व गर्दै हाम्रा सांस्कृतिक विभाग प्रमुख त्रिपक्ष श्रीष मगरज्यूबाट हाम्रा चण्डीप्रसाद योङ्याज्यू अध्यक्षज्यूलाई चाहिँ शुभकामना मगर सङ्घ मकाउको तर्फबाट उहाँले
ल आयो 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 ल आयो त जोरले लाखाको ल आयो है।
भाउजू सेवाहरू सेवाहरू नानु सेवा सेवाहरू
उहाँलाई खदार्पण गर्दै हुनुहुन्छ हाम्रा किराँत
ताली ताली ताली
ताली ताली है
राई
शाबास
ताली ताली है ल सेवा हजुर सेवा र हो सेवा।
मकाउका अध्यक्षज्यू ल धन्यवाद, खदार्पणको लागि धन्यवाद।
सेवा रहो सेवा सेवा सौना ल
त्यसै गरेर कन्टिन्यू उहाँबाट हुन्छ,
त्यस्तै गरेर बहिनीलाई पनि धन्यवाद। त्यस्तै गरेर कन्टिन्यू शेर्पा समाज मकाउका अध्यक्ष आङ्गलजे शेर्पाज्यूलाई पनि
कन्टिन्यू कन्टिन्यू।
मिलाएर लाउनु पर्छ।
म हाम्रो आदरणीय पूजनीय पिताज्यूलाई खदार्पण गर्नुभएकोमा म धन्यवाद दिन चाहन्छु। र यो खदार्पणले यो नयाँ वर्षको सुखद आगमनसँगै युवाको चाहिँ सुस्वास्थ्य दीर्घायुको कामना प्रार्थना छ हाम्रो तर्फबाट, सबैको तर्फबाट। र नानीको चाहिँ पढाइ र चौतर्फी उत्तरोत्तर प्रगति होस् भनेर शुभकामना छ, होइन?
हो नानु
फेरि फेरि खिच्नु उहाँ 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 सेतो, उहाँ सेतो
सबै आएर खिचिहाल्छ।
फोटो फिल्ममा भनेको पछि टक्क राम्रो आउनुपर्छ कि हजुर।
किराँत राई आयोगका महासचिव हाम्रा उहाँलाई राजदल राजलालज्यूलाई पनि उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
फोटो फिल्ममा ल ताली ताली ताली। आयो हो, आयो आयो ल, आयो पो त।
उहाँहरू पधार्पण गर्दै हुनुहुन्छ,
आयो है, आयो आयो है।
ए सेवा सेवा हो ल।
धन्यवाद।
ल सेवा सेवा रहो।
एक किसिमको हुने भयो।
ह्याप्पी ल है, happy new year, happy new year, happy new year.
Happy new year.
ल है, happy new year, happy new year, happy
शुभकामना, बधाई तथा शुभकामना।
Nepali new year है, Nepali new year, happy new year. जय होस्। ल
कुमारी संघको जय हो।
जय होस्। चण्डी दाईलाई बधाई छ। ल फेरि भन्नु त।
कुमारी भाउजूलाई बधाई छ।
ल कुमारी हजुर र चण्डी दाईलाई बधाई पनि छ है। ल है, ल बधाई छ भन्नु न। ल बधाई छ।
बुवा नानुलाई स्वागत छ।
बुवा र नानुलाई स्वागत छ मकाउमा है। ल
नयाँ वर्षको शुभकामना।
शुभकामना छ है। ल सबैलाई भनिदिनु है, शुभकामना छ है मकाउबाट। ल दाईलाई बधाई छ है। ल है सबैजना
बधाई छ,
ल बाबु र नानी एकैचोटि चाहिँ
बधाई छ।
ढिलो आयो, कडा आयो है, ढिलो आयो।
ओके।
नेपालीहरूको नयाँ वर्ष सुरु भएको छ। त्यसको अवसरमा यहाँ उपस्थित सम्पूर्ण अनि देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली जनहरू म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको आकर्षक यस कार्यक्रमका आकर्षक व्यक्तित्वका ध्वनि अनि सँगैसँगै घरमा पुत्र लाभ पुत्री लाभ हुनुभएका चण्डी योङाज्यूलाई धेरैभन्दा धेरै शुभकामना। यहाँ उहाँको पुत्र पुत्री छोराछोरीको आगमनले परिवारमा सुख शान्ति छाओस् नयाँ वर्षको, अनि मेरो व्यक्तिगत तर्फबाट उहाँलाई हार्दिक बधाई अनि शुभकामना दिन चाहन्छु। यससँगै किराँत याक्थुङ चुम्लुङ मकाउका महासचिव हाम्रो मेघराज लिम्बुज्यूको श्रद्धेय पूजनीय पिता यहाँ मकाउमा आउनुभएको छ। उहाँको यात्रा सफल रहोस्, उहाँले सोचेको जस्तो इन्जोय गर्न सकोस्, उहाँको यात्रा शुभ रहोस् अनि सँगैसँगै छोरीलाई पनि उहाँहरूको यात्रा सफल होस्, शुभ रहोस् भनेर म फेरि शुभकामना दिँदै म फेरि पनि एकचोटि सम्पूर्ण महानुभावहरूलाई नयाँ वर्षको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
सबै किराँत याक्थुङ चुम्लुङका दाजुभाइ दिदीबहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै नयाँ वर्ष 2082 को सबै नेपालीहरूलाई र उपस्थित साथीहरूलाई सबैलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। आजको यो खुसीको दिन खुसी लाग्यो धेरै एकदम। चण्डी सरलाई, चण्डी दाईलाई पनि कतिखेर चाहिँ मुखबाट यसै बधाई दिउँ भन्ने लागिरहेको थियो। अब त्यो अवसर पनि जुट्यो। अझ यस्तो छ भन्ने कुरो त थाहा थिएन, तैपनि अब बिहान दाइले कल गर्नुभएको थियो, अब सञ्चनहरूले एकछिन जाउँ न त, अब पुगेर आउँ भन्ने हिसाबले आइयो। अब त्यस्तै यहाँ मेघराज सरको अब बुवा आउनु भएको छ, छोरी आउनु भएको छ। अब यो नेपालमा पनि अवसर जुट्थ्यो जुट्दैन थियो, तर यो विदेशी भूमिमा यहाँनिर चाहिँ बुवालाई पनि भेट्न पाउँदा र बुवाबाट आशिष थाप्न पाउँदाखेरि धेरै खुसी लाग्यो। र उपस्थित सबैलाई एकदम यो रमाइलो माहौल बनाइदिनु भयो। नयाँ वर्षको दिनमा कसैले न कसैले त गर्नु पर्थ्यो, झन् आज यो कति रमाइलो सबै कुराहरू एकै ठाउँमा जुटेर चाहिँ यो रमाइलो पनि भयो र यो नयाँ वर्षमा केही कार्यक्रम कसैले गर्नु पर्थ्यो, यो पहल गरिदिनु भएको हो। किराँत याक्थुङ चुम्लुङलाई म धेरै धेरै धन्यवाद दिँदै, बधाई दिँदै, यो नयाँ वर्षको शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
र आदिवासी महासङ्घको महासचिव। आज शुभकामना आदान प्रदान कार्यक्रममा स्पेसल शुभकामना चाहिँ अब हाम्रो चण्डी भाइलाई नै हो। पुत्र र पुत्री एकैचोटि लाभ भएकोमा कुमारी र चण्डी प्रसाद योङलालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद र शुभकामना। अनि नानीहरूलाई welcome, सुस्वास्थ्य, दीर्घायु र अलिक अब हाम्रो भन्छ नि बुद्धिमानी होस् भन्ने एउटा पनि आशीर्वाद पनि। त्यसै गरेर नयाँ सालको शुभकामना 2082को। अनि हाम्रो पाहुनाहरू त्यसै गरेर उहाँहरूलाई हाम्रो मेघराज भाइको पिताजी श्री र छोरी नानीलाई मकाउमा न्यानो अभिवादन र स्वागत पनि। स्पेसल्ली अब शुभकामना हो आजको यहाँहरूको मेन कार्यक्रम नै अब संस्थाका चाहिँ नि एउटा ऊ पनि हो भेटघाट र त्यस पछाडि स्पेसल्ली आज चण्डीप्रसाद योङाको पुत्र र पुत्री लाभ भएको उद्देश्य उपलक्ष्यमा शुभकामना र शुभ आशीर्वाद दिने कार्यक्रम भएको हुनाले आज त्यति नै भने।
कर्मी जो डन मगरजी हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै गरेर किराया अध्यक्ष श्री केशव राईज्यू, उहाँ पनि पत्रकार मिडियाकर्मी हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। यो फोटो सेसनलाई सफल गरिदिनु भयो। र यसको साथै अब फेरि पनि नयाँ वर्षको शुभकामना व्यक्त गर्दै म यस मञ्चबाट टाढा हुन चाहन्छु। म यस माइक्रोफोन चाहिँ आजका सभाध्यक्ष हाम्रा श्रद्धेय चण्डीप्रसाद योङयाज्यूलाई यो हस्तान्तरण गर्दै म यहीँ अन्त्य गर्दछु मेरो भनाइ। धन्यवाद।
मैले भन्ने कुरा प्रायः जसो उहाँले सबै भनिसक्नुभयो। मैले समग्रमा तैपनि समेट्ने कोसिस गर्छु। आज यस कार्यक्रममा प्रमुख हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका प्रमुख अतिथिज्यू भीमकुमार राई, किराँत याक्थुङ के अरे किराँत आदिवासी नेपाल आदिवासी जनजाति महासङ्घ मकाउका अध्यक्ष, त्यस्तै गरेर विशेष अतिथि शेर्पा समाज मकाउका अध्यक्षज्यू, किराँत राई आयोखा मकाउका अध्यक्षज्यू, त्यस्तै गरेर मगर सङ्घबाट प्रतिनिधि आउनुभएका हाम्रो त्रिपोक शिरीष मगरज्यू, हाम्रो महासचिव आज यस कार्यक्रममा संजोगले नेपालबाट पाल्नुभएका हाम्रो यस किराँत याक्थुङ चुम्लुङ मकाउका महासचिव मेघराजजीका बुवा हजुर, छोरी, उहाँहरू लगायत तपाईँहरू आज यस कार्यक्रममा छोटो समयको बावजुद इन्फर्मेसनको बावजुद पनि तपाईँहरू यहाँ आफ्नो अमूल्य समय दिएर यहाँ पाल्नुभएको छ। यहाँहरू सबैलाई सर्वप्रथम न्यानो स्वागत तथा सेवारोबाट म अभिवादन गर्न चाहेँ। आजको यस कार्यक्रमको सर्टकटमा म के भन्छु भन्दाखेरि किराँत याक्थुङ चुम्लुङले आज आयोजना गर्न खोजेको कार्यक्रममा यहाँ तिनवटा संयोजन बन्यो। हामीले समीक्षामा कुरा गरे भन्दा अलिकति बेग्लै किसिमको माहौल बन्यो। पहिलो चाहिँ हाम्रो थियो चासोक तङनाममा यहाँहरूले किराँत याक्थुङ चुम्लुङलाई संस्थामा बसेर नबसेर, किराँत याक्थुङ चुम्लुङभित्रबाट भित्र बसेर अथवा बाहिर बसेर विभिन्न सङ्घ संस्थाहरूबाट आबद्ध भएर अनाबद्ध भएर यहाँहरूले किराँत याक्थुङ चुम्लुङले आयोजना गरेको यो चासोक तङनाममा यहाँहरूले जे जति सहयोग गर्नुभएको थियो, सहकार्य गर्नुभएको थियो, त्यसको लागि किराँत याक्थुङ चुम्लुङ अत्यन्तै आभारी सहित यहाँहरूलाई आज यो हाम्रो धन्यवाद, तपाईँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ भनेर हामीले यो धन्यवाद कार्यक्रम राखेको हो। त्यस पछाडि मेरो पनि एउटा खुसी सेयर गर्ने एउटा माहौल बन्यो। ढिलै भए पनि छोरा र छोरीको जन्म भएर हाम्रो परिवारमा खुसी मिलेको छ। त्यही खुसीलाई यहाँहरू समक्ष मैले सेयर गर्ने जमर्को गरेर आजको कार्यक्रममा अलिकति कन्ट्रिब्युसन गर्न खोजेँ। त्यसको लागि सर्वप्रथम किराँत याक्थुङ चुम्लुङ मकाउको सम्पूर्ण पदाधिकारी, सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट, हाम्रो परिवारको तर्फबाट, नानीहरूको तर्फबाट धेरै धेरै धन्यवाद। यहाँहरूले आशीर्वाद दिनुभएको छ, यहाँहरूले शुभेच्छा प्रकट गर्नुभएको छ, शुभकामना दिनुभएको छ, त्यसको लागि हामी अत्यन्तै आभारी छौँ।
यो भन्न चाहेँ। नयाँ वर्ष परेकोले नेपाली नयाँ वर्ष त हामीले अङ्ग्रेजी नयाँ वर्ष त मनाउँछौँ, नेपाली नयाँ वर्ष त झन् हामी अवश्य मनाउनुपर्छ भन्ने हाम्रो सोचाइ चाहिँ हो। तर अब कहिलेकाहीँ समय नमिलेर, संजोग नमिलेर हामी छुट्छौँ। तर आज संयोग मिलेको छ। यो नयाँ वर्ष हाम्रो तेस्रो शीर्षक पर्यो आजको कार्यक्रममा। यो शीर्षक, तेस्रो शीर्षकलाई लिएर तपाईँहरू आज यहाँ आउनुभएको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू लगायत यहाँ मकाउमा बसोबास के भन्छ आफ्नो कामको सिलसिलामा मकाउमा कार्यरत दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूको आफ्नो व्यक्तिगत जीवन लगायत पारिवारिक जीवन, साथीसङ्गी, इष्टमित्र सबैजनालाई किराँत याक्थुङ चुम्लुङ मकाउको तर्फबाट हार्दिक शुभकामना र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक शुभकामना सहित यहाँहरूको चाहिँ उत्तरोत्तर प्रगति भनेर शुभकामना व्यक्त गर्न चाहेँ। अर्को संयोग त्यस्तै गरेर हाम्रो यस किराँत याक्थुङ चुम्लुङका महासचिव मेघराज नयङजीका बुवा र छोरी पाल्नुभएको छ। त्यही अवसरलाई हामीले यहाँ मौका छोपेर आज उहाँहरूलाई किराँत याक्थुङ चुम्लुङले एउटा स्वागत गर्ने अवसर पनि पाइयो। यसैको सिलसिलामा म उहाँहरूलाई उहाँहरूको मकाउ बसाइ अत्यन्त सुखमय होस्, सुस्वास्थ्य दीर्घायु, यो नयाँ वर्षको सिलसिलामा सुस्वास्थ्य दीर्घायु र उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु र उहाँहरू चाँडै फर्किनु हुँदैछ भन्ने खबर पनि मिल्यो। उहाँहरूको यात्रा पनि अत्यन्त सुखमय र सफल होस् भनेर कामना व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर आज यस कार्यक्रममा मिडियाकर्मी बनेर, फोटो पत्रकार बनेर पाल्नुहुने हाम्रो किराँत राई आयोगका मकाउका अध्यक्षज्यू केशव राई लगायत हाम्रो डन मगरज्यू, उहाँहरूलाई पनि मैले व्यक्तिगत र याक्थुङ चुम्लुङ मकाउको तर्फबाट हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्न चाहेँ।
दाजुलाई यहाँ आज उपस्थित हुनुहुने सम्पूर्णलाई फेरि पनि नयाँ वर्ष 2082 सालको धेरै धेरै शुभकामना। जति पनि उतार चढाव दुःख आइपरेको थियो 2081मा सम्पूर्ण कुरा पुरा भइसकेको अथवा नभएकोलाई 2082मा हामी पुरा गर्ने नै छौँ। त्यसै बखत आज यहाँ विदेशमा रहेर पनि यहाँ मकाउमा समय हुने र मिल्नेहरूले आज नयाँ वर्ष मनाऊ भनेर एउटा सानो कार्यक्रम आयोजना गर्नुभएको रहेछ। त्यसको लागि मलाई पनि निमन्त्रणा आए अनुसार म यहाँ उपस्थित भइसकेको छु र निमन्त्रणा गर्नुहुने सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै विशेष त हाम्रा किराँत याक्थुङ चुम्लुङ मकाउका अध्यक्ष चण्डी योङया दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको लामो समयपछि जुडुवा पुत्र पुत्री लाभ भएको छ र आगामी दिनमा जति पनि अगाडि जसरी रमाउनु भएको थियो, अब दुईटा सन्तान थपिसकेपछि अझै उच्च मनोबल लिएर उच्च शक्तिका साथ अझै बाँकी जीवन बिताउनु हुनेछ भनेर शुभकामना दिँदै फेरि पनि नयाँ वर्ष 2082 सालको पावन अवसरमा यहाँ पाल्नुहुने सम्पूर्णलाई शुभकामना दिँदै यहाँ मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्त जोड्ने।
सेवा सेवा सेवा।
नानाको सिन्दुर पोते दुईको धागो चुरा स्वयंवर गर्ने औँठी ल्याएछु एक तोलाको।
कडा है है झोल्न राखेको
पाइयो अब
है।
ए मझेरीको धार्ने ठेको दही होला के मै छ, मझेरीको धार्ने ठेको दही होला के मै छ, गीताङ्गेको छोरो म त सिङ जुदाउने कोही छ।
हारेको हो र ल है।
राजी भइदेऊ यो जनको घर खाना, यो जनको घर खाना, घामो दान्जेल सोधिन
सेवा ल है ल है, आयो आयो, के हुँदैछ सर यता फेरि? ओहो ल, बङ्गुरको धरानको धराने बङ्गुर हो के हो? ल धराने कालो बङ्गुर यहाँ चाहिँ पोल पलाइ हुँदैछ है बाबिक्यूमा। ल ह्याप्पी न्यु इयर दाइ।
ह्याप्पी न्यु इयर, फलोस् फुलोस्, शुभकामना सबैजनालाई।
ल भाइ ह्याप्पी न्यु इयर।
ह्याप्पी न्यु इयर दाइ।
ल बहिनी ह्याप्पी न्यु इयर है। बहिनी दिदी हुनुहुन्छ कि बहिनी हुन्छ यता हेरिदिनु होला है। ल happy new year.
Happy new year तपाईँलाई पनि भाइ।
हजुर thank you.
नयाँ वर्षमा मकैबारी मासुको गाँस बनायो, अब वर्षैभरि यसरी गाँस बनाइराख्न पाऊँ।
हो र ह्याप्पी न्यु इयर है। ल है भाउजू ह्याप्पी न्यु इयर है।
फोटो खिचेर तुरन्तै क्यामेरा बिसाएर यहाँ आउनु,
ल ए ल ल ल आउँछु है। ल
खानुपर्छ।
ल है, हामी आज यता छौँ।
एउटा सबैजना।
ह्याप्पी न्यु इयर बाबु नानु यता हेर्नु है। Happy new year. Sir यता के हुँदैछ? ल है यता सर, धराने बङ्गुर हो कि हौ? माइट ल है त मरच्च छ त धराने बङ्गुर है। भाइ